जय ट्रफी मेन्स इलाइट कपको फाइनल खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भएको थियो, जस अन्तर्गत त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 227 रनको टार्गेट दिएको थियो, जसमा नेपाल पुलिस क्लबले 6 विकेट गुमाएर पुरा गरेको थियो। अब कुरा गरौँ पहिलो इनिङको बारेमा। त्रिभुवन आर्मी क्लबले पहिलो इनिङमा 221 रनमा अलआउट हुन पुगेको थियो, जस अन्तर्गत ओपनर तीर्थराज दासले 34 बलमा 6 चौकाको मद्दतले 32 रन बनाएका थिए। त्यस्तै इमरान शेखले 137 बलमा 7 चौकाको मद्दतले 50 रनको अर्धशतकीय पारी खेलेका थिए। भीम सार्कीले 49 बलमा 5 चौका र 1 छक्काको मद्दतले 39 रन, कप्तान विनोद भण्डारीले 17 बलमा 9 रन, बासिर अहमदले 35 बलमा 4 चौका र 1 छक्काको मद्दतले 30 रन, त्यस्तै कुशल मल्लले 48 बलमा 5 चौका र 2 छक्काको मद्दतले 38 रन, त्यस्तै सोमपाल कामीले 21 बलमा 2 चौका र 1 छक्काको मद्दतले 17 रन, नरेन साउद 1 बलमा खाता नखोली आउट हुन पुगेका थिए। त्यस्तै पवन कार्की पनि 2 बलमा खाता नखोली आउट भएका थिए। साहब आलमले 4 बलमा खाता नखोली आउट भएका थिए भने आकाश चन्द 3 बलमा 0 रनमा not out रहेका थिए। त्यस्तै बलिङतर्फ नेपाल पुलिस क्लबका करण केसीले 13.2 ओभरमा 1 मेडन ओभर गर्दै 49 रन खर्चेर 3 विकेट लिएका थिए। गुलसन झाले 8 ओभरमा 44 रन खर्चेर विकेट बिन रहेका थिए। त्यस्तै ललित राजवंशीले 18 ओभरमा 3 मेडन ओभर गर्दै 45 रन खर्चेर 3 विकेट लिएका थिए। सागर ढकालले 8 ओभरमा 29 रन खर्चेर विकेट बिन रहेका थिए। त्यस्तै आरिफ शेखले 5 ओभरमा 1 मेडन ओभर गर्दै 20 रन खर्चिएर विकेट बिन रहेका थिए। राशिद खानले 4 ओभरमा 1 मेडन ओभर गर्दै 17 रन खर्चेर 4 विकेट लिएका थिए। त्यस्तै दिनेश खरेलले 2 ओभरमा 15 रन खर्चिएका थिए। नेपाल पुलिस क्लबको पहिलो इनिङमा 61.4 ओभरमा 221मै अलआउट हुन पुगेको थियो। ब्याटिङमा दिनेश खरेलले 56 बलमा 2 चौकाको मद्दतले 17 रन बनाएका थिए। त्यस्तै अमित श्रेष्ठ 3 बलमा 1 रन, कुशल भुर्तेल 12 बलमा 4 चौकाको मद्दतले 18 रन, दिलसद अलीले 4 बलमा 1 रन बनाएर आउट भएका थिए। त्यस्तै राशिद खानले 44 बलमा 2 चौकाको मद्दतले 15 रन, कप्तान आरिफ शेखले 70 बलमा 6 चौकाको मद्दतले 44 रन, शङ्कर राणाले 22 बलमा 3 चौकाको मद्दतले 15 रन, गुलसन झाले 10 बलमा 4 रन, त्यस्तै करण केसीले 109 बलमा 7 चौका र 2 छक्काको मद्दतले 72 रनको not out पारी खेलेका थिए। ललित राजवंशीले 33 बलमा 2 चौका र 1 छक्काको मद्दतले 20 रन, त्यस्तै सागर ढकालले 7 बलमा 0 रन बनाएर आउट भएका थिए। बलिङतर्फ आर्मी क्लबका सोमपाल कामीले 17 ओभरमा 3 मेडन ओभर गर्दै 72 रन खर्चेर 5 विकेट लिएका थिए। आकाश चन्दले 15.4 ओभरमा 47 रन खर्चेर 2 विकेट, साहब आलमले 16 ओभरमा 4 मेडन ओभर गर्दै 36 रन खर्चेर 1 विकेट, पवन कार्कीले 5 ओभरमा 27 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै नरेन साउदले 5 ओभरमा 1 मेडन ओभर गर्दै 20 रन खर्चेर 1 विकेट लिएका थिए। बासिर अहमदले 3 ओभरमा 13 रन खर्चिएका थिए। त्रिभुवन आर्मी क्लब सेकेन्ड इनिङमा 74.2 ओभरमा 226मा अलआउट हुन पुगेको थियो, जसमा ओपनर तीर्थराज दासले 37 बलमा 2 चौकाको मद्दतले 20 रनको पारी खेलेका थिए। त्यस्तै इमरान शेखले 28 बलमा 2 चौकाको मद्दतले 16 रन, भीम सार्कीले 52 बलमा 6 चौकाको मद्दतले 32 रन, त्यस्तै कुशल मल्लले 58 बलमा 2 चौका र 1 छक्काको मद्दतले 36 रन, कप्तान विनोद भण्डारीले 47 बलमा 1 चौकाको मद्दतले 12 रन, बासिर अहमद 4 बलमा 0 रनमै आउट हुन पुगेका थिए। त्यस्तै नरेन साउद 6 बलमा 2 रन बनाएर आउट भएका थिए। पवन कार्की 6 बलमा 0, साहब आलमले 31 बलमा 3 चौका र 1 छक्काको मद्दतले 33 रन, आकाश चन्द 102 बलमा 5 चौकाको मद्दतले 37 रन र सोमपाल कामी 76 बलमा 3 चौकाको मद्दतले 23 रनमा अलआउट not out पारी खेलेका थिए। त्यस्तै बलिङतर्फ पुलिस क्लबका करण केसीले 24 ओभरमा 6 मेडन गर्दै 77 रन खर्चेर 3 विकेट लिएका थिए। राशिद खानले 4 ओभरमा 10 रन खर्चेर विकेट बिन रहेका थिए। त्यस्तै ललित नारायण राजवंशीले 28 ओभरमा 8 मेडन ओभर गर्दै 77 रन खर्चेर 3 विकेट लिएका थिए। सागर ढकालले 16.2 ओभरमा 2 मेडन ओभर गर्दै 43 रन खर्चेर 4 विकेट, गुलसन झाले 1 ओभरमा 4 रन खर्चेर विकेट बिन रहेका थिए भने दिनेश खरेलले पनि 1 ओभरमा 4 रन खर्चेर विकेट बिन रहेका थिए। नेपाल पुलिस क्लबले सेकेन्ड इनिङमा 56.4 ओभरमा 227 रनको टार्गेट चेस गरेको थियो। ब्याटिङमा दिनेश खरेलले 58 बलमा 4 चौकाको मद्दतले 25 रनको पारी खेलेका थिए। त्यस्तै अमित श्रेष्ठले 1 बलमा 0 रनमै आउट हुन पुगेका थिए। राशिद खानले 128 बलमा 8 चौका र 3 छक्काको मद्दतले 81 रनको उत्कृष्ट इनिङ खेलेका थिए। त्यस्तै कुशल भुर्तेलले 64 बलमा 5 चौकाको मद्दतले 51 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै दिलसद अलीले 57 बलमा 4 चौका र 1 छक्काको मद्दतले 31 रनको not out पारी खेलेका थिए। कप्तान आरिफ शेखले 21 बलमा 1 चौका र 1 छक्काको मद्दतले 14 रन, गुलसन झाले 4 बलमा 1 रन र शङ्कर राणा 8 बलमा 2 चौकाको मद्दतले 13 रनको not out पारी खेल्दै टिमलाई जित दिलाएका थिए। बोलिङतर्फ सोमपाल कामीले 5 ओभरमा 1 मेडन गर्दै 33 रन खर्चिएका थिए। आकाश चन्दले 3 ओभरमा 13 रन खर्चेर 1 विकेट लिएका थिए। साहब आलमले 24.4 ओभरमा 3 मेडन ओभर गर्दै 60 रन खर्चेर 2 विकेट लिएका थिए। त्यस्तै नरेन साउदले 2 ओभरमा 7 रन, पवन कार्कीले 17 ओभरमा 77 रन खर्चेर 2 विकेट लिएका थिए। बासिर अहमदले 2 ओभरमा 17 रन, कुशल मल्लले 2 ओभरमा 9 रन र भीम सार्कीले 2 ओभरमा 4 रन खर्चेर 1 विकेट लिएका थिए।